त्यसो भए म लास्ट क्लासमा हैन कहाँसम्म पढाएको छु भन्न त हाइड्रोलाइसिस अफ साइनाइडसम्म पढाएको छु। It means हामीले के के पढाएको छ सुन, हामीले सी पढ्यौँ, जी पढ्यो, ए पढ्यौँ, एन पढ्यो, अब डी पढ्छौँ। के पढ्छौँ? डी। के पढ्छौँ? डी। ल डी को मतलब हजुर।
Sir my reply. Reply.
ए भगवान, रिप्लाई अब शनिबार हुन्छ, सुतेको थियो, आज गरिदिन्छु ल।
सर मेरो पनि रिप्लाई।
ठिक छ
आज सबको रिप्लाई गर्छु म याद गरेर, don't worry, आज फुर्सद छ मलाई, म सायद 12 बजेपछि नै रिप्लाई गर्न सक्छु ल। रिप्लाई नगरेपछि केटाहरू गुनासो भोगेको छ, केही छैन गरिदिन्छु, don't worry. ल नेक्स्टमा लेख डिकार्बोक्सिलेसन। के भन? Decarboxylation, decarboxylation of dicarboxylic acid. Decarboxylation of के भन? Dicarboxylic acid. ल यसमा के हुन्छ सुन, यसमा CO2 group निकाल्ने, के निकाल्ने भन? CO2 निकाल्ने। सपोज यो क्वेसन सबभन्दा धेरै सोधेको छ, यसको नाम के हो? नाम त भन्नुपर्छ, यसको नाम बताइदियो के हो?
Oxalic acid.
Yes, this is oxalic acid. कुन एसिड भन? Oxalic acid. र यसको आइयुपिसी नेम पनि भन्न सक्छौ भने बताइदियो मलाई।
1 2 di
1, 2 di.
थाहा छ यसमा के राखेको हुन्छ? कन्डिसन ग्लिसेरल राखेको हुन्छ। के राखेको हुन्छ भन? ए को हो रे यस्तो भाइ रे भाइ, ए गुड सर्ट भनिरहेछ, म्युट गर। ग्लिसेरल के भन? ग्लिसेरल राख र 110 डिग्री सेल्सियसमा हैन, 110 डिग्री सेल्सियसमा यदि यसलाई हिट गरिदियो भने, 110 डिग्री सेल्सियसमा यदि हिट गरिदियो भने यहाँबाट के हुन्छ? यो CO2 group निस्किन्छ। यहाँबाट के हुन्छ? यो CO2 group निस्किन्छ। र यो CO2 group निस्किन्छ भने के मात्र बाँकी हुन्छ? यहाँ H बाँकी हुन्छ र H गएर त्यहाँ गएर टाँस्दियो भने यहाँबाट बन्छ फर्मिक एसिड बन्छ। के भन्छ? Formic acid. र यो फर्मिक एसिडको हैन, फर्मिक एसिडको प्रिपरेसन रहेछ, त्यही भएर ख्याल गर्ने, यो क्वेसन सोध्छ है फर्मिक एसिडको। अनि थाहा छ म यसैमा थपिदिइरहेको छु ल, यदि फर्मिक एसिडलाई यदि कङ्क H2SO4 राखिदियो रे है, एउटा पास्ट क्वेसन राखेको छ तिमीहरूको, यदि फर्मिक एसिडमा यदि कङ्क H2SO4 राख्यो भने यो कुन एजेन्ट हो भन? This is dehydrating.
Hydrating
यो कुन एजेन्ट भन? This is dehydrating agent. ल यो डिहाइड्रेटिङ एजेन्ट हो भने यहाँबाट के झिक्नुपर्छ भन? वाटर झिक्नु। यस, यहाँबाट के झिक्नुपर्छ भन? वाटर झिक्दिने। वाटर यस, वाटर झिक्दिन्छ भने यहाँ CO आउँछ। के आउँछ? CO plus यहाँ H2O देखाइदियो त कार्बन मोनोक्साइड बन्छ। के भन्छ भन? कार्बन मोनोक्साइड र साथसाथै निस्किन्छ पानी। साथसाथै के निस्किन्छ? पानी। यो रियाक्सनसँग मैले डाइरेक्ट लिङ्क गरिदिएँ, ठिक छ? ओके, यो ठ्याक्क चाहिँ हैन यो फर्मिक एसिडको एउटा प्रिपरेसन हो। र सिमिलरली जानिराख, सिमिलरली अर्को के जान भने सपोज यो CH2 यहाँ चाहिँ COOH अनि हेर अर्को चाहिँ यहाँ चाहिँ COOH, ठिक छ। र यदि यसलाई हैन, यदि यसलाई पनि के गरिदियौँ? हिट गरिदियौँ। ल यसलाई पनि हिट गर्यो भने यहाँबाट नि CO2 निस्किन्छ र यहाँबाट पनि CO2 निस्किँदाखेरि यदि यो CO2 निकाल्यो भने, यो CO2 निकाल्यो भने के बन्छ भन?
Acetic.
Acetic acid.
CH3 COOH साथसाथै के निस्किन्छ यहाँबाट पनि CO2। दुईटा मात्र जानेर राख, अरू पर्दैन तिमीहरूलाई। ल यसको नाम के हो थाहा छ? यसको नाम is म्यालोनिक एसिड। कुन एसिड भन? म्यालोनिक एसिड। र म्यालोनिक एसिडलाई हिट गर्यो भने यहाँबाट के भन्छ? एसिटिक एसिड भन्छ। कुन एसिड भन्छ? एसिटिक एसिड या इथानोइक एसिड भन्छ। ख्याल गर्ने त दुईटाको प्रिपरेसन जानिराख, अरू पर्दैन। किनभने एज the carbon number बढ्दै जाँदाखेरि त्यहाँबाट वाटर नै निस्किन्छ, त्यति चाहिँ जानिराख, खासमा पर्दैन, त्यही भएर यसलाई छोडिदिएको। बुझ्यो? त डी पनि सकियो। के पनि सक्यो भन? डी सक्यो भने अब के बाँकी होला भन?
टाटा।
ए टाटा। के भन?
टाटा। डी सक्यो भने अब के बाँकी छ? टाटा। T4 के थियो?
Trihaloalkane.
Yes,
Hello.
High कि try?
Tri.
Hydrolysis of trihaloalkane, hydrolysis of के भन? ट्राइहेलोअल्केन। र यदि ट्राइहेलोअल्केनलाई हाइड्रोलाइसिस गर्छ भने यहाँबाट पनि के भन्छ? कार्बोजाइलिक एसिड भन्छ। के भन्छ? कार्बोजाइलिक एसिड भन्छ। ल यसमा के हुन्छ सुन, यसमा के हुन्छ भने ल हेर त, आर राखे, सी राखे, अनि यहाँ एक्स, यहाँ एक्स, यहाँ एक्स, कतिवटा एक्स देखिरहेको छ? तिनवटा। कतिवटा भन? तिनवटा देखिरहेको छ भने यो तिनटैले केले रिप्लेस गर्छ थाहा छ? सपोज यसलाई मैले हाइड्रोलाइसिस गर्नलाई ठ्याक्क छ हेर त, NaOH राखे र NOH राखे, यो एक्वस कन्डिसनको हुन्छ भने यसमा के हुन्छ? ठ्याक्क चाहिँ सबै ह्यालोजनलाई रिप्लेस गरिदिन्छ। कसले? OH ले। के भन? सबै ह्यालोजनलाई कसले रिप्लेस गर्छ? यो OH ले रिप्लेस गर्छ भने कस्तो टाइपको रियाक्सन रहेछ? Nucleophilic substitution reaction. यहाँबाट बन्छ के हेर, आर अनि यहाँ सी, यहाँ के आउँछ? OH, यहाँ पनि के आउँछ? OH, यहाँ पनि के आउँछ? OH, र निस्किन्छ साइड प्रोडक्टमा 3NaX निस्किन्छ है। अनि थाहा छ, अनि एउटा कार्बनमा कतिवटा OH देखिरहेको छौ?
तिनवटा।
तिनवटा।
तिनवटा देखिरहेको छ भने स्टेबल कि अनस्टेबल?
Unstable.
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 यहाँबाट वाटर के झिकिन्छ? वाटर। र वाटर झिकिन्छ भने बन्छ के भन? यहाँबाट के बन्छ? यहाँबाट यस RCOOH भन्छ। त्यो भनेर कार्बोजाइलिक एसिड बन्यो कि बनेन? यस, यहाँबाट के देखिरहेछौ? कार्बोजाइलिक एसिड बनेको देखिरहेछौ। त के छ यहाँसम्म क्लियर छ?
AB plus concept clear sir.
यस। अनि थाहा छ एउटा क्वेसन यो सोधे हुन्छ फर्मिक एसिडबाट प्रिपरेसनबाट यो क्वेसन के, यदि क्लोरोफर्मलाई त मैले क्लोरोफर्मलाई यसरी लेख्दाखेरि कसैलाई आपत्ति छ? लेख्न पायो? This is chloroform, this is के भन? क्लोरोफर्म। This is के भन? क्लोरोफर्म। र क्लोरोफर्मलाई यसलाई NaOH सँग रियाक्सन गरिदियो, ठ्याक्क चाहिँ ठ्याक्क यसबाट बन्छ के हेर त, यो हैन Cl को सट्टामा के आइदिन्छ? OH आइदिन्छ। Cl को सट्टामा OH आउँछ। कतिवटा OH आइरहेछ भन? तिनवटा। त स्टेबल कि अनस्टेबल?
Unstable.
Unstable छ भने यहाँबाट के झिक्दिने? वाटर। के झिक्दिने? वाटर। त्यहाँबाट बन्छ के भन त? यहाँबाट बन्छ फर्मिक एसिड बन्छ। यहाँबाट के भन्छ भन? फर्मिक एसिड बन्छ। र फर्मिक एसिडको प्रिपरेसन यो पनि रहेछ, ख्याल गर्ने, ठिक छ। त यो हो हाइड्रोलाइसिस अफ के भन? ट्राइहालोअल्केन। हाइड्रोलाइसिस अफ के भन? ट्राइहालोअल्केन। के छ यहाँसम्म ठिक छ?
Yes sir.
त के थियो अर्को? टाटामा ए थियो होइन, अब ए, त ए वाला त सजिलो छ, अट्दैन ल, अट्दैन भने म स्लाइड चेन्ज गर्छु। आज सबै टाइममै आएको छ है, अलि म ढिलो भएको थिएँ, फिजिकल क्लासबाट आयो नि त। तिमीहरूको थर्ड पिरियड हुन्थ्यो, आज लास्ट पिरियड राखेको छ होइन त?
Yes sir.
ल त्यसो भए नेक्स्टमा है, नेक्स्टमा के हुन्छ भने है, हाइड्रोलाइसिस अफ एसिड डेरिभेटिभ। टपिकको नाउँ लेख के अरे भन त? Hydrolysis of acid derivative. Hydrolysis of acid derivative. तिमीहरूले पिडिएफ पायो कि पाएन?
कुनको सर?
त्यो जस्तै पढाएको दिन त्यही दिन गइहाल्छ, रेकर्डेड त भइ नै राखेको हुन्छ। पिडिएफ पनि छुट्टै माग्छ कि माग्दैन?
माग्छ।
त्यो त
अल्कोहल फिनोल इथरको पाएको होला नि त।
हो।
ओके, ल भन, नोट पनि हुन्छ।
नोटै बनाउँछु सर।
ल भन, हाइड्रोलाइसिस अफ एसिड डेरिभेटिभ। ल भन, एसिड डेरिभेटिभ जेनरली भनेको चारवटा हुन्छ। कतिवटा हुन्छ भन?
चार।
चार। यस, त भन यसको नाम के हो? RCOCl को नाम के हो भन त?
Acid chloride.
Chloride.
This is acid chloride, ठिक छ।
Acid chloride.
ल भन, यसलाई हाइड्रोलाइसिस गर्छ भने है, यसलाई हाइड्रोलाइसिस गर्छ भने हेर त, यसलाई हाइड्रोलाइसिस गर्छ भने त हाइड्रोलाइसिस गर्दाखेरि हेर त H plus र OH माइनस हो कि होइन?
अनि थाहा छ यसरी क्लिभेज गर्ने, यसलाई यसरी क्लिभेज गर्दाखेरि यो कार्बनसँग प्लस चार्ज आउँछ भने यहाँ OH आउँछ, यहाँ के आउँछ? एच। त यसरी गर्दाखेरि यो के भन्छ भन?
H
RCOOH। Side प्रोडक्टमा के निस्किन्छ भन? HCl।
HCl.
Carboxylic acid बन्यो कि बनेन? त यसको नाम एसिड क्लोराइड हो, यसको नाम is acid chloride. त एसिड क्लोराइडबाट यसरी बनाइन्छ, बुझ्यो? ओके, सिमिलरली हेर अर्को एसिड डेरिभेटिभ कुन हुन्छ भन त?
ROR
RCOONH2। यो के हो? This is
MI
Hydride.
amide. त अमाइडलाई पनि हाइड्रोलाइसिस गर्यो भने के भन्छ भन? अमाइडलाई पनि हाइड्रोलाइसिस गर्यो भने यहाँबाट पनि के भन्छ? यहाँबाट पनि सेम तरिका, यसरी क्लिभेज गरिदियो अनि यहाँ चाहिँ एच आउँछ, यहाँ के आउँछ?
R ammonia.
OH आउँछ भने ठ्याक्क चाहिँ यहाँ बन्छ के हेर त? RCOOH plus के NH3 भन्छ, ठिक छ? ओके, ल भन RC double bond O अनि यहाँ O र आर, यसको नाम के होला? ओसँग आर छ भने के भन्छ यसलाई? इस्टर। कुन टर भन? इस्टर। र इस्टरलाई पनि हाइड्रोलाइसिस गर्यो भने, इस्टरलाई पनि हाइड्रोलाइसिस गर्यो भने, इस्टरलाई पनि हाइड्रोलाइसिस गर्यो भने यहाँबाट पनि कार्बोक्सिलिक एसिड नै बन्छ र साथसाथै यहाँ अल्कोहल बन्छ। के भन्छ? अल्कोहल। के भन्छ? अल्कोहल। ल यसरी चाहिँ क्लिभेज गर्छ भने यसलाई यसरी क्लिभेज गर्दाखेरि यहाँ एच आउँछ, यहाँ OH आउँछ, त्यसपछि यो इस्टरबाट नै यसरी बन्छ, ख्याल गर्ने। र लास्ट is एउटा चाहिँ के? Acid anhydride. के भन? Acid anhydride. र एसिड एनहाइड्राइडलाई पनि हाइड्रोलाइसिस गर्यो भने, एसिड एनहाइड्राइडलाई पनि हाइड्रोलाइसिस गर्यो भने यहाँबाट होइन, यहाँबाट होइन, यहाँबाट के गर्छौँ? यसरी क्लिभेज गर्दाखेरि एच यहाँ जान्छ, यहाँ OH आउँछ भने टेल मी कतिवटा कार्बोक्सिलिक एसिड बनिरहेछ अहिले अब चाहिँ?
दुईटा।
2
यस, दुईटा कार्बोक्सिलिक एसिड बन्छ। It is mixture of carboxylic acid बन्न सक्छ एनहाइड्राइडबाट, ख्याल गर्ने। यसको नाम is an होइन एसिड एनहाइड्राइड। त एसिड एनहाइड्राइडबाट पनि कार्बोक्सिलिक एसिड बनाउन पाइन्छ, ख्याल गर्ने। त यो हो एसिड डेरिभेटिभ।
सर,
के हजुर?
त्यो इस्टरमा त्यो ओ वाला बन्ड नै किन ब्रेक हुने हो? त्यो अल्काइल र ओ को बिचको किन क्लिभेज हुँदैन?
यस्तो ओ को बिचमा गर्दाखेरि यस्तो छ नि, अक्सिजन अक्सिजन नजिक छ, लोन पेयर फाल्छ, त्यही भएर यताबाट त्यो गइदिन्छ के। गर्न त पाउँछ त्यसलाई पनि, तर जेनरली चाहिँ होइन अक्सिजन अक्सिजन नजिक छ, त्यही भएर यसलाई रिपल्सन गराएर क्लिभेज गराइदिएको, ख्याल गरेर के। बुझ्यो?
यस।
Yes sir.
ल अनि थाहा छ यिनीहरू एसिड डेरिभेटिभले पनि कस्तो टाइपको रियाक्सन दिन्छ थाहा छ?
सब्स्टिट्युसन।
कार्बोक्सिलिक एसिड होस्, कार्बोक्सिलिक एसिड होस् या है यसको डेरिभेटिभ हो, कस्तो टाइपको रियाक्सन दिन्छ भन? Nucleophilic Substitution reaction.
Nucleophilic substitution.
कुन रियाक्सन भन? न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन दिन्छ, ख्याल गर्ने। यहाँसम्म क्लियर छ?
सर.
यस या नो भन, यस या नो। ल यस या नो।
Yes sir.
Yes. Sir, यो न्युक्लियोफिलिक सब्स्टिट्युसन अल्काइल हेलाइडमा पर्ने
अरे बाबु अल्काइल हेलाइडमा पढ्नुपर्छ र कुनै दिन म क्लासमा यदि होइन 5 मिनटमा मलाई सरर भनिदिन्छु। यो दुई टाइपको हुन्छ, SN1 र SN2। कसले पढाउँछ त्योमा डिपेन्ड गर्छ। यदि मेरो पालो आयो भने पक्का पढाउँछु। यो च्याप्टर सक्ने बित्तिकै होइन सोचौँला नि, पहिला पहिला यो च्याप्टर त सक्ने देऊ।
नसोच्ने सर।
जिओसी पढाउनु भएन सरले।
जिओसी भएकै छैन।
भएको छ तर यो पुरा पढाउनु भएन न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सनहरू।
ए ल ल केही छैन, पढाउनु पर्छ।
सर, इस्टर पनि पढाउनुहुन्छ?
हजुर इस्टर,
हजुर।
इस्टर यस्तो छ, इस्टर यसको डेरिभेटिभ हो नि त। हेर इस्टर भयो, एसिड क्लोराइड भयो होइन, सबलाई मैले क्वेसन्सको बेसिसमा कभर गर्छु के, बुझ्यो?
Yes sir.
यसैमा कभर भइहाल्छ न सर।
यसमै कभर हुन्छ, don't worry. तिमीहरूको मोडलमा जति छन् तिमीहरूको क्वेसन्स बनाउने लाइक बनाइदिन्छु, क्वेसन्स बनाउने।
जाम।
ल त्यसपछि
एमपी।
त के सक्यो? ए पनि सक्यो, टी सक्यो, ए सक्यो, ठिक छ। अब के बाँकी छ भन लास्टको?
Chemical.
Alkyl benzene.
Alkyl benzene. This is very very important, ठिक छ। त नेक्स्टमा लेख नेक्स्टमा के लेख भने oxidation of alkyl benzene. Oxidation of के भन? Alkyl benzene. Oxidation of के भन? Alkyl benzene. तिमीलाई इटार्स रियाक्सन पढाएको थियो, याद छ?
Yes sir, it has.
Yes sir, yes sir. यार।
यसकै कन्सेप्टमा छ। ल यता सुन, ल मलाई बताइदियो है। ल यता हेर त, पहिला बेन्जिन बनाउनु देऊ। ल हेर, बेन्जिनसँग डाइरेक्ट टाँसेको कार्बनलाई कुन कार्बन भन्छ भन?
Alpha.
अरे भाइ, अल्फा कार्बन रे।
अल्फा कार्बन।
बेन्जिनसँग डाइरेक्ट टाँसेको कार्बनलाई कुन कार्बन भन्छ भन? बेन्जाइलिक कार्बन। कुन कार्बन भन? बेन्जाइलिक कार्बन भन्छौँ। ख्याल गर्ने, यसमा बेन्जाइलिक कार्बन छ कि छैन?
छ सर।
ल, बेन्जाइलिक कार्बनसँग टाँसेको हाइड्रोजनलाई कुन हाइड्रोजन भन्छ भन? बेन्जाइलिक hydrogen.
Benzylic hydrogen.
के भन? बेन्जाइलिक हाइड्रोजन।
बेन्जिन।
र बेन्जाइलिक हाइड्रोजन यसमा कतिवटा छ त्यसो भए?
तिनवटा।
तिनवटा।
ल सुन, बेन्जिनमा डाइरेक्ट टाँसेको यो बेन्जिन हो कि होइन? त बेन्जिनमा डाइरेक्ट टाँसेको कार्बनलाई बेन्जाइलिक कार्बन भन्छौँ र त्योसँग टाँसेको हाइड्रोजन, बेन्जाइलिक कार्बनसँग टाँसेको हाइड्रोजनलाई बेन्जाइलिक हाइड्रोजन भन्छ।
हो।
र सुन, बेन्जाइलिक हाइड्रोजन छ भने अक्सिडेसनमा जान्छ, बेन्जाइलिक हाइड्रोजन छैन भने अक्सिडेसनमा जान्छ कि जाँदैन? जाँदैन। र जसमा बेन्जाइलिक हाइड्रोजन धेरै छ रे, जसमा बेन्जाइलिक हाइड्रोजन धेरै छ भने, जसमा बेन्जाइलिक हाइड्रोजन धेरै छ भने त्यो भनेको चाँडो अक्सिडेसनमा जान्छ।
जाँदैन।
ल मैले के भने भन्न त, बेन्जाइलिक हाइड्रोजन छ भने अक्सिडेसनमा जान्छ र जसको बेन्जाइलिक हाइड्रोजन धेरै छ त्यो के हुन्छ भन न?
चाँडो अक्सिडेसनमा जान्छ।
चाँडो अक्सिडेसनमा जान्छ। त्यो ख्याल गर्ने। ल भन, यसको नाम के हो? यसको नाम is
Methyl.
टौलिन।
टलिन भन या मिथाइल बेन्जिन, टलिन भन या के भन?
बेन्जिन।
मिथाइल बेन्जिन भन, ठिक छ। त this is methyl.
Toluene.
अब सुन, यसमा मैले के राख्छु भने रियाक्सन गर्दाखेरि के जानिराख भने यसलाई म केसँग रियाक्सन गरिरहेको छु? KMnO4, यो स्ट्रङ अक्सिडाइजिङ एजेन्ट हो कि होइन?
हो।
र यसमा KOH पनि राख्यो भने यसको मेकानिजम भन्दाखेरि डाइरेक्ट प्रोडक्ट जानिराख। बेन्जिनसँग डाइरेक्ट टाँसेको कार्बन एउटा छ भने त्यो कार्बनले स्ट्रङ अक्सिडाइजिङ एजेन्टको प्रेजेन्टमा ठ्याक्क चाहिँ यो केमा कन्भर्ट भइदिन्छ? बेन्जोमा कार्बोजाइलिक एसिडमा कन्भर्ट गरिदिन्छ।
बेन्जोइक।
बेन्जाइलिक कार्बनलाई केमा कन्भर्ट गरिदिन्छ भन है? केमा कन्भर्ट गरिदिन्छ भन? COOH ग्रुपमा। कुन ग्रुपमा भन? COOH ग्रुपमा कन्भर्ट गरिदिन्छ। त यसको बेन्जिनसँग यदि COH group छ भने यसको नाम के हुन्छ भन?
Benzoic acid.
Benzoic acid.
This is benzoic acid. कुन एसिड भन?
Ben
benzoic acid. र यसको नाम is benzoic acid. त कुन कार्बन मात्र अक्सिडेसन भएर COH मा कन्भर्ट हुन्छ भन न? बेन्जाइलिक Carbon.
benzene.
कुन कार्बन भन? बेन्जाइलिक कार्बन। ठिक छ। ल यता हेर, अर्को चाहिँ हेर त, यो के हो? पहिला बनाउनु देऊ। ओइ
लाइन किन त्यो
ल भन
Cyclo.
बाङ्गो खालतिर भएको छ?
रे भाइ, के भयो अरे? ल भन, यसमा यदि बेन्जिनमा ठ्याक्क चाहिँ CH2 र CH3 राखे पहिला यसको नाम बताइदेऊ। इथाइल बेन्जिन। कुन बेन्जिन भन? Ethyl benzene. हेर, यदि इथाइल बेन्जिन छ भने इथाइल बेन्जिनमा बेन्जाइलिक कार्बन छ कि छैन?
छ।
कतिवटा छ?
छ सर।
एउटा।
दुईटा।
कहाँ दुईटा बनेर छ ए।
एउटा छ।
बेन्जिनसँग डाइरेक्ट टास्क यो कार्बन मात्र होइन र?
हो।
Yes, sir.
Yes sir.
बेन्जाइलिक हाइड्रोजन छैन र?
छ।
छ सर।
बेन्जाइलिक हाइड्रोजन छ भने अक्सिडेसनमा जान्छ कि जाँदैन?
जान्छ।
जान्छ।
यो बेन्जाइलिक कार्बन मात्र यसमा बेन्जोइक एसिडमा कन्भर्ट हुने, यो त साइड प्रोडक्टमा निस्किहाल्छ। यो चाहिँ CH3 देखिरहेको छ नि, साइड प्रोडक्टमा निस्किन्छ, जुन चाहिँ हामीलाई चाहियो कि चाहिएन? चाहिएन, मेन प्रोडक्टसँग गरेर राख। ल यो पनि केमा कन्भर्ट भइदिन्छ भन अब? यो पनि बेन्जोइक एसिडमा कन्भर्ट भइदिन्छ। यहाँ रिएजेन्ट लगभग सेम हुन्छ, ठिक छ। ओके, अर्को हेर, के छ होली आइरहेछ त, होली
हो, यस सर।
Yes sir.
हो। ल र यदि मैले यहाँ छैन सिएच राखेँ, CH3 राखेँ र यहाँ CH3 राखेँ, टेल मी यसमा बेन्जाइलिक कार्बन छ कि छैन?
छ।
बेन्जाइलिक कार्बन छ भने यसले अक्सिडेसनमा जान्छ कि जाँदैन? जान्छ। र
जान।
जान्छ।
आइसोप्रोपाइल बेन्जिन हो यसको नाम, के भन? Isopropyl benzene. ल यो आइसोप्रोपाइल बेन्जिन हो भने यो अक्सिडेसनमा जान्छ भने कुन कार्बन चाहिँ बेन्जोइक एसिडमा कन्भर्ट हुन्छ भन?
बेन्जाइलिक कार्बन।
यस, बेन्जाइलिक कार्बन मात्र चाहिँ केमा कन्भर्ट हुन्छ? यो बेन्जोइक एसिडमा कन्भर्ट हुन्छ, अरू साइड प्रोडक्ट निस्किहाल्छ, ख्याल गर्ने, ठिक छ। र एउटा हेर,
साइड प्रोडक्ट कसरी निस्किन्छ, के बनेर सर? मिथाइलै मिथाइलै कि?
हो त्यसो त तर चाहिँदैन, छोड्दैन, मेकानिजमबाट बुझाउनु पर्छ, बेकारको 10 मिनट लागिहाल्छ, सोध्दैन कि बाबु कहिले। यसमा के क्वेसन सोध्छ म बनाएर बताइदिइरहेको छु। ल हेर, यसमा ठ्याक्क चाहिँ मैले बेन्जाइलिक कार्बन त राख्छु, गेस गर बेन्जाइलिक हाइड्रोजन राख्ने कि नराख्ने? अब भन,
नराख्ने।
नराख्ने। ल यो यस्तो टाइपको प्रोडक्ट बन्यो, प्रोडक्ट बनिरहेको छु। ल भन, यसमा बेन्जाइलिक हाइड्रोजन छ कि छैन? ल यसको नाम This is tert butyl, के भन?
छैन।
Tert butyl, this is tert butyl है, this is tert butyl benzene, tert butyl benzene. र टर्ट ब्युटाइल बेन्जिनमा होइन अल्फा हाइड्रोजन छ कि छैन? Alpha, sorry for that, benzylic hydrogen छ कि छैन?
छैन।
छैन।
छैन भने अब यो रियाक्सन गर्छ कि गर्दैन?
गर्दैन।
छैन।
No reaction.
गर्दैन भने यसमा के हुन्छ? No oxidation. यसमा के हुन्छ? No oxidation. Reason थाहा छ नि? रिजन के होला?
बेन्जाइलिक
बेन्जाइलिक हाइड्रोजन छैन।
बेन्जाइलिक हाइड्रोजन छैन। बेन्जाइलिक हाइड्रोजन छ कि छैन? छैन नि।
छैन।
ल पहिला यति साह्रो त सारिसक्यो।
Yes sir.
त यसबाट के छ, दुईटा क्वेसन्स बनाउन पाइन्छ। दुईटा क्वेसन्स के के बनाउन पाइन्छ भने, फर्स्ट क्वेसन्स के बनाउन पाउँछ भने यसमा चाहिँ चारवटा अप्सन मध्ये कसले चाँडो अक्सिडेसन गरेर बेन्जोइक एसिड बनाउँछ पहिलो क्वेसन हो कि होइन? र कसले होइन अक्सिडेसन गरेर बेन्जोइक एसिड बनाउँदैन त कसले चाँडो बनाउँछ भन?
टौलिनले।
Toluene.
जसमा बेन्जाइलिक हाइड्रोजन धेरै छ, जसको एन्सर यो हुन्छ।
Toluene.
कसले बनाउँदैन त कसले benzoic acid tert butyl benzene, किनभने absence of benzylic hydrogen, absence of के भन?
Tert butyl र semi butyl benzene.
Benzylic hydrogen, absence of के भन? Benzylic hydrogen. के छ यहाँबाट गर्न सक्छु, यति त गर्न सक्छौ नि।
Yes sir.
Okay ल त्यसो भए एउटा क्वेसन लेख, लेख त question, which of the following compound, which of the following compound हैन more readily undergoes an oxidation to give benzoic acid, to give benzoic acid. ठिक छ। ल अप्सन हेर, अप्सन नम्बर ए मा मिथाइल बेन्जिन, त्यसको एन्सर के होला?
A methyl
Ethyl benzene, ethyl benzene. Third question isopropyl benzene, isopropyl benzene, isopropyl benzene. र डी नम्बरमा के होला भन त? Tert butyl benzene. ल भन यसको एन्सर के होला?
methyl.
A number.
Concept बुझेको छौ नि?
Yes sir.
Reason के भन त? More
Benzylic hydrogen.
benzylic hydrogen, more benzylic hydrogen. ल यसैमा मैले के पनि थपिदिरहेको छु, यसमा के भन्छ? एब्सेन्स अफ है, this is absence of कुन हाइड्रोजन भन त?
Benzylic hydrogen, absence of benzylic hydrogen, absence of benzylic hydrogen, ठिक छ, एब्सेन्स अफ Benzylic hydrogen.
Yes.
ल, यसको साथसाथै के भयो थाहा छ? यसको साथसाथै यो च्याप्टर सकेन, यसको साथसाथै प्रिपरेसन सक्यो, जिएमपी सक्यो।
च्याप्टर 1 फिनिस भयो होला सर, अझै 2 छ बाँकी।
हजुर,
च्याप्टर 1 मात्र फिनिस।
कार्बोजाइलिक
ल अब चाहिँ के पढ्छ भन।
Chemical पढ्नु सर।
Carboxylic acid.
ल यसको थोरै म फिजिकल प्रोपर्टिज भनिदिइरहेको छु। यसको थोरै फिजिकल प्रोपर्टिज, कुन प्रोपर्टिज भन? फिजिकल प्रोपर्टिज थोरै थोरै सर्टकटमा पढाइदिइरहेको छु। हेर, फिजिकल प्रोपर्टिजमा सबभन्दा पहिला यसको कुरा गर्दाखेरि सोलुबिलिटीको कुरा गर्ने, या मिसिबिलिटीको कुरा गर्छौँ। सोलुबिलिटी के भन्न त? सोलुबिलिटी। अब हेर यसमा के हुन्छ। सोलुबिलिटीको कुरा गर्दाखेरि यसमा के जानिराख भने, यसमा के जानिराख तिमीहरू भने, यसमा के हुन्छ? कार्बन नम्बर 1, कार्बन नम्बर 1 देखि carbon number 4 containing carboxylic acid, carboxylic acid के हुन्छ है, कन्टेनिङ कार्बोजाइलिक एसिड के हुन्छ? यो भनेको के हुन्छ? Are soluble, are soluble भनेर जानिराख्ने, ठिक छ।
Soluble, highly soluble.
ल फ्रिली भन न, फ्रिली, ल फ्रिली या हाइली, ठिक छ, ओके। अनि थाहा छ कार्बन नम्बर बढाउँदाखेरि है, कार्बन नम्बर बढाउँदै जाँदाखेरि सोलुबिलिटी के हुन्छ? घट्छ। कार्बन नम्बर बढाउँदाखेरि सोलुबिलिटी के हुन्छ भन? घट्छ।
घट्छ।
हेर यसमा के हुन्छ भने पेन्टानोइक एसिड, कुन एसिड भन? Pentanoic acid, pentanoic acid and के भन? Hexanoic acid, pentanoic and hexanoic acid, pentanoic and hexanoic acid are भनेर सोध्यो भने यो भनेको के हुन्छ? स्लाइटली सोलुबल हुन्छ। के हुन्छ भन? Slightly soluble, slightly soluble in water, slightly soluble in water जानिराख। बट है अर्को चाहिँ जानिराख, यो बेन्जोइक एसिड के भन? बेन्जोइक एसिड र बेन्जोइक एसिड के हुन्छ भने बेन्जोइक एसिड is है not soluble, not soluble in के? Not soluble in cold water, cold water, but के हुन्छ? Soluble in, but soluble in के भन? हट वाटर, हट वाटर अर के भन? Or organic solvent. Like dissolve like सुने होला नि,
हजुर सर, के भन्नुभयो?
लाइक डिजल्भ लाइक, अर्ग्यानिक कम्पाउन्डलाई सोलुबल गर्नलाई अर्ग्यानिक सोल्भेन्ट नै चाहिन्छ, सुने होला नि।
हरू चाहियो होइन सर?
ल सुन,
लोहेको लोहाई काट्ता।
अनि सुन, यसमा के हुन्छ? साइट्रिक एसिडमा कतिवटा कार्बन थियो अस्ति? साइट्रिक एसिडमा कतिवटा कार्बन थियो?
तिनवटा।
पुरा कार्बन लिएर
कहाँ तिनवटा? तिनवटामा होइन, फेरि सिओएच आएको टाँसेको होइन र, छवटा थियो।
छवटा।
अनि कागती पानी पुरै क्लियर हुन्छ कि ब्लड हुन्छ? अलि ब्लर हुन्छ। कागती पानी थाहा छ नि?
हुन्छ।
त के देखिरहेछ? मजाले घुलेको छ त छैन नि। त्यही भएर एज the carbon number बढ्दै जाँदाखेरि सोलुबिलिटी के हुन्छ? घट्छ, ख्याल गर्ने। ए बुझ्यो कि बुझेनौ? ठिक छ। ल यसमा के हुन्छ अर्को पोइन्ट, यसको बोइलिङ पोइन्ट के हुन्छ होइन? बोइलिङ पोइन्ट के हुन्छ? यसको बोइलिङ पोइन्ट के हुन्छ? हाई हुन्छ। बोइलिङ पोइन्ट के हुन्छ? Is high. किन हुन्छ थाहा छ यसमा? ड्यु टु भन, due to yes, due to के भन? डाइमर फर्मेसन। ड्यु टु के भन? डाइमर फर्मेसनको कारणले के हुन्छ होइन? यसको बोइलिङ पोइन्ट के हुन्छ? हाई हुन्छ है। के हुन्छ भन त? हाई हुन्छ, ख्याल गर्ने।
अब चाहिँ मलाई बताइदियो, अब यसमा के हुन्छ भने डाइमर कसरी बन्यो त? यता हेर त, हेर आर है, अनि यहाँ सी सी, ठिक छ, अनि यहाँ डबल बोन्ड are, ओहो क्या हो रहा है, आर सी डबल बोन्ड हैन, O C double bond O यसरी राखे। अनि यसलाई मैले फेरि हेर त यसरी लेख्न पाइन्छ, ओ र एच लेख्न पायो कि पाएन भन, यो कार्बोक्सिलिक एसिड हो।
Yes sir.
ल हेर अर्को साइडबाट फेरि त्यही गरिरहेको छु नाटक। ल हेर यहाँ सी अनि हेर यहाँ डबल बोन्ड देखाइदेऊ, डबल बोन्ड, ओहो ठुलो भयो। यता हेर त यसमा ठ्याक्क चाहिँ यहाँ ओ राख्छौँ, ठिक छ, अनि यहाँ डबल बोन्ड, यहाँ डबल बोन्ड देखाऊ। It means यहाँ ठ्याक्क चाहिँ यसरी चाहिँ यसले डाइमर बनाइरहेको छ, यो हाइड्रोजन बोन्डिङ बनाइहाल्छ। के बनाउँछ भन, हाइड्रोजन बोन्डिङ बनाउँछ। ल हेर त यहाँ एच छ अनि यहाँ ओ छ र यहाँ ठ्याक्क यसरी देखाउँदाखेरि ल हेर त यसमा के हुन्छ भने एफओएनसँग होइन, एफओएनसँग जेनरली हाइड्रोजन बोन्डिङ बनाउने त अक्सिजनसँग यो हाइड्रोजन बोन्डिङ बन्यो कि बनेन? बन्यो। यता पनि हाइड्रोजन बोन्डिङ बन्यो कि बनेन? ल दुइटै हाइड्रोजन बोन्डिङ बनिरहेछ, त्यसलाई के भन्छौँ? साइक्लिक डाइमर भन्छौँ। के भन्छौँ? साइक्लिक है, यसलाई के भन्छ भनौँ? साइक्लिक डाइमर फर्मेसन भन्छौँ। यसलाई के भन्छ भनौँ? साइक्लिक डाइमर फर्मेसन। र साइक्लिक डाइमर फर्मेसनको कारणले यसको के हुन्छ भन न, बोइलिङ पोइन्ट के हुन्छ? हाई हुन्छ। के हुन्छ? हाई। यो रिजन बुझ्यो? अरे बुझ्यो कि बुझेनौ?
Yes sir.
र लास्ट पोइन्ट राखौँ, यसको मेल्टिङ हजुर
सर, त्यस्तो भए अल्कोहलको के हुन्छ बोइलिङ पोइन्ट?
कम हुन्छ यसको अल्कोहल। ल यसमा यसरी जाने राख, यसमा होइन यो अल्कोहल भयो, अल्कोहलमा डाइमर बन्दैन, यो अल्डिहाइड भयो बन्दैन, किटोन छ नि, यिनीहरूको भन्दा यसको के हुन्छ, यसको कार्बोक्सिलिक एसिडको बोइलिङ पोइन्ट के हुन्छ? हाई हुन्छ। इभन अल्कोहलको भन्दा नि होइन यो ठ्याक्क कार्बोक्सिलिक एसिडको हाई हुन्छ ड्यु टु डाइमर फर्मेसन। के छ बुझ्यो?
बुझ्यो सर।
ल अनि यसमा थोरै म भनिरहेको छु, यसमा होइन सर्टकटमा पढाइरहेको छु, धेरै टाइम त नदिने यसमा। ल यता हेर, यसमा के हुन्छ, CH3 है, CH3, यहाँ CH2, ठिक छ, अर्को चाहिँ CH2, ठिक छ। अनि यसमा हेर यहाँ COH राखेँ। टेल मी कतिवटा कार्बन छ टोटल?
Sir.
चारवटा। चार चौका।
कतिवटा? चारवटा। अड भन्ने कि इभेन भन्ने?
Even.
Even, यस। अनि यसको टर्मिनल ग्रुप जुन छैन नि, यो अल्काइल ग्रुप र यो फङ्सनल ग्रुप के छ, अपोजिट साइडमा छ कि छैन?
Yes sir.
Yes.
Opposite साइडमा छ भने यसको के हुन्छ भने यसमा होइन क्लोजली प्याक्ड हुन्छ। के हुन्छ भन? क्लोजली प्याक्ड ल्याटिस हुन्छ। के हुन्छ भन? क्लोजली प्याक्ड क्रिस्टल ल्याटिस हुन्छ, क्लोजली प्याक्ड हुन्छ र जसको कारणले मेल्टिङ पोइन्ट के हुन्छ यसको हाई हुन्छ। मेल्टिङ पोइन्ट के हुन्छ? हाई हुन्छ। बुझ्यो? इभेन भएको कारणले क्लोजली प्याक्ड क्रिस्टल सिस्टम हुन्छ जसको मेल्टिङ पोइन्ट के हुन्छ भन? हाई हुन्छ। ल भन क्लोजली प्याक्ड क्रिस्टल ल्याटिस है, क्लोजली प्याक्ड क्रिस्टल ल्याटिस जसको कारणले के हुन्छ यसको मेल्टिङ पोइन्ट के हुन्छ भन न? हाई हुन्छ। मेल्टिङ पोइन्ट के हुन्छ भन? हाई हुन्छ। र अर्को इक्जाम्पल पनि हेरौँ। यदि होइन इभेन नम्बर कार्बन छ भने हाई थियो भने अड नम्बर कार्बन आयो भने के हुन्छ? लो हुन्छ। किन लो हुन्छ? क्लोजली प्याक्ड हुँदैन, लुजली प्याक्ड हुन्छ। त्यो ख्याल गर। यो क्रिस्टल सिस्टमको कुराहरू आउँछ। ल भन यसमा कतिवटा कार्बन देखियो भन?
5।
5।
अड कि इभेन?
Odd.
Odd.
Odd. त लुजली होला कि क्लोजली प्याक्ड होला?
Loosely packed.
Loosely packed.
Loosely packed Loosely packed crystal system. Loosely packed crystal system छ भने, क्रिस्टल ल्याटिस छ भने यसको के हुन्छ भन? मेल्टिङ पोइन्ट के हुन्छ? लो हुन्छ। मेल्टिङ पोइन्ट के हुन्छ? लो हुन्छ, ख्याल गर्ने। यो रिजन बुझ्यो? ल, यसमा अल्काइल ग्रुप के देखिरहेछ? अल्काइल ग्रुप र अनि यो फङ्सनल कार्बोक्सिलिक एसिड सेम साइडमा छ कि अपोजिट साइडमा?
सेम साइडमा।
सेम साइडमा छ, अडाउँछ, यसमा लुजली प्याक्ड हुन्छ जानिराख्ने र मेल्टिङ पोइन्ट के हुन्छ? लो। र यसको साथसाथै यो पनि मैले सकाएँ। यो बुझ्यो? त्यो फिजिकल प्रोपर्टी तिमीहरूलाई सर्टकटमा यतिमा गराइदिएँ, ठिक छ?
Yes sir.
ल, अब के पर्छ? फिजिकल पछि के आउँछ?
केमिकल।
केमिकल प्रोपर्टिज आउँछ। के आउँछ भन? Chemical properties.
Acidic strength यहीमा पढ्ने होइन?
अब पढ्ने के? ल, यही त खतरनाक पार्ट हो यो च्याप्टरको। त्यसपछि त इजी पिजी छ,
जी।
इजी पिजी। ल, नेक्स्टमा लेख्छौँ केमिकल प्रोपर्टिज। नेक्स्टमा के भन? Chemical properties. अब म ह्यान्डराइटिङ बनाएर तिमीलाई लेख्छु, कस्तो नराम्रो देखाएको थियो अघि फिजिकल प्रोपर्टिज पढाउँदाखेरि। केमिकल प्रोपर्टिज के भन? Chemical properties. र केमिकल प्रोपर्टिजमा सबभन्दा पहिला के जानिराख्नुपर्छ थाहा छ? मेन पोइन्ट यसको के रहेछ भन न? Acidic nature. के भन? Acidic nature. Acidic नेचरको बारेमा यो कन्टेन्टमा पढ्नुपर्छ र this is very very important, ठिक छ? This is very very important. अब सुन, यसमा के हुन्छ त? यदि कार्बोक्सिलिक एसिडलाई होइन, यदि कार्बोक्सिलिक एसिडलाई हेर त, यदि कार्बोक्सिलिक एसिडलाई यदि पानीसँग घोलायो भने, पानीसँग रियाक्सन गरायो भने यसले केमा कन्भर्ट गर्छ थाहा छ? यसले कार्बोक्सिलेट आयनमा कन्भर्ट गर्छ। यसले केमा कन्भर्ट गर्छ भन? कार्बोक्सिलेट आयनमा कन्भर्ट गर्छ भने यसमा साइड प्रोडक्ट के निस्किन्छ? H3O+ भन या यसको मतलब H+ भन। ल, यो पोइन्ट जानिराख। अब यसको नाम के भन त? यसको नाम इज, यसको this is
time.
Carbonylate ion.
carboxylate ion. के भन? कार्बोक्सिलेट आयन। यो के हो? This is carboxylic acid. के भन? Carboxylic acid. ल ठिक छ, यो त पानी हो, थाहा हुनुपर्छ। अब ध्यान सुन, सुन है सुन। अब हेर, ल हेर, यो रिभर्सिबल रियाक्सन हो कि होइन?
हो।
रिभर्सिबल रियाक्सन छ भने यो स्टेबल हुनु पर्यो कि परेन भन?
हो, पर्यो।
यदि भएन भने यो फेरि ब्याकवर्ड हुन सक्छ कि सक्दैन?
सक्छ।
सक्छ। त्यही भएर यसलाई स्टेबल बनाउने कि नबनाउने?
बनाउनु।
अरे
बनाउने।
यो जति धेरै स्टेबल त्यति नै सजिलोसँग एच प्लस निस्किन पायो।
आयो।
यो जति धेरै स्टेबल त्यति नै सजिलोसँग एच प्लस निस्किन पायो र जति सजिलो एच प्लस निस्किन्छ त्यति नै त्यसको के हुन्छ?
है सर।
एसिडिक नेचर या एसिडिक स्ट्रेन्थ हुन्छ, बढ्छ।
पर्छ।
यो जति सजिलोसँग एच प्लस निस्किन्छ त्यति नै त्यसमा के हुन्छ भन त? त्यति सजिलोसँग यो एसिडिक नेचर बढाउँछ। के छ यो पोइन्ट बुझेछौ? तर यो नै अनस्टेबल छ भने रिभर्स भइदिन्छ, त एसिडिक नेचर पनि के भइदिन्छ?
यस सर। घटिदिन्छ।
घटिदिन्छ। यो कन्सेप्ट बुझ्यो?
यस सर।
ल सुन, त्यसो भए अब के हुन्छ ल भन। कार्बोक्सिलेट आयनलाई होइन, कार्बोक्सिलेट आयनलाई होइन स्टेबल गराउनलाई दुईटा फ्याक्टर छ है। एउटा त सबभन्दा पहिला प्लस I effect. कुन इफेक्ट भन त? यसले इलेक्ट्रोन तानिरहेछ भने, यसलाई तानिरहेछ भने ठ्याक्क यसलाई मैले के भनिरहेको छु? Plus I effect. कुन इफेक्ट भन? Plus I effect. ल प्लस I effect
तर अहिले त घटाउने होइन।
यस त्यही त भनिरहेको छु कि म भनिरहेको छु एकैछिन है। यो एरो चाहिँ मिस्टेक भएको छ, एरोलाई सच्याउ त यसलाई। ल हेर, यसले होइन प्लस I भने कि, प्लस I भने कि यसले इलेक्ट्रोन दिन्छ, यसले के गर्छ? इलेक्ट्रोन दिइरहेछ।
दिन्छ।
यसलाई इलेक्ट्रोन दिइरहेछ भने, ए भगवान, ल अब यसलाई यो plus I effect, plus I effect भनेको इलेक्ट्रोन दिने ग्रुप हो कि इलेक्ट्रोन तान्ने ग्रुप हो भन?
इलेक्ट्रोन दिने ग्रुप हो।
यसलाई लेख्न पायो। यो प्लस I effect भनेको के रहेछ भन त? Electron donating group. यसको फुल फर्म थाहा होला नि अब, Electron donating group, ठिक छ।
Yes sir.
यसलाई के पनि भन्छ थाहा छ? Electron releasing group. Tell me ल, कुन कुन ग्रुपले प्लस I इफेक्टलाई
इलेक्ट्रोन donating अथवा इलेक्ट्रोन
इलेक्ट्रोन डोनेटिङ ग्रुप र इलेक्ट्रोन रिलिज।
रिलिजिङ।
थाहा छ? त्यही मलाई भन त, यसले प्लस I इफेक्टको कारणले यसमा इलेक्ट्रोन दिइरहेछ, यसमा इलेक्ट्रोन दिइरहेछ हो कि होइन? त इलेक्ट्रोन दिइरहेछ भने ध्यान सुन, यहाँ अलरेडी नेगेटिभ चार्ज छ कि छैन हेर,
हो। छ।
धन दिइरहेछ रे, दिइरहेछ भने इलेक्ट्रोन डेन्सिटी बढिरहेछ कि घटिरहेछ?
बढिरहेछ।
त इलेक्ट्रोन डेन्सिटी बढ्नु भनेको नेगेटिभिटी बढ्नु हो कि होइन?
बढिरहेको।
हो।
त एच प्लस निस्किन गाह्रो कि सजिलो?
गाह्रो।
गाह्रो।
गाह्रो। गाह्रो भयो भने एसिडिक नेचर घट्यो कि बढ्यो?
सजिलो। घटो।
ठिक छ।
घट्यो।
प्लस I इफेक्टले इलेक्ट्रोन दिन्छ, दिन्छ भने यहाँ अलरेडी नेगेटिभ चार्ज छ भने इलेक्ट्रोन दिनुको मतलब इलेक्ट्रोन नेगेटिभ चार्ज लिएर जाने हो कि होइन? त इलेक्ट्रोनको डेन्सिटी बढ्नु हो कि घट्नु हो?
हो। घट्नु हो।
ल घट्नु। ए भाइ, इलेक्ट्रोनको डेन्सिटी बढ्नु कि घट्नु?
घट्नु।
बढ्नु हो।
ए भाइ किन नबुझ्याउ, मैले इलेक्ट्रोनको भनिरहेको छु।
दियो भने भन्नु।
यसले इलेक्ट्रोन लिएर गइरहेछ, प्लस अहिले इलेक्ट्रोन दिन्छ कि दिँदैन?
बुझ्यो सर। दिन्छ।
दिन्छ।
यहाँ नेगेटिभ चार्ज छ कि छैन?
छ।
छ।
इलेक्ट्रोनको डेन्सिटी बढ्यो कि बढेन यो कार्बोक्सिलेट आयनमा?
बढ्यो।
बढो।
एच प्लसलाई सजिलोसँग निस्किन जान्छ कि सजिलोसँग एच प्लसलाई जान दिन्छ कि दिँदैन?
दिँदैन।
तिन।
दिँदैन।
यस, यदि एच प्लसलाई सजिलोसँग जान दिँदैन भने एसिडिक नेचर घट्यो कि बढ्यो? यस, त्यो भन मलाई अब।
घट्यो।
घट्यो।
ओ त प्लस आईले के गरिरहेछ एसिडिक नेचर त्यसो भए ओभरअलमा?
घटाइरहेको छ।
घटाएको
यस,
घटा।
घटिरहेको छ।
के गर्छ भने एसिडिक स्ट्रेन्थलाई होइन, यसले के गर्छ? एसिडिक स्ट्रेन्थलाई घटाउँछ कि बढाउँछ भन त्यसो भए?
घटाउँछ।
एसिडिक स्ट्रेन्थ के भइदिन्छ? डिक्रिजेस। एसिडिक स्ट्रेन्थ के हुन्छ यसको? डिक्रिजेस। ल त्यसो भए अब चाहिँ कुन इफेक्ट लगाउने भन त? यसले ठ्याक्क तानिरहेको छ,
Minus I.
माइनस।
यस तानिरहेछ भने त्यसलाई के भन्छ? Minus I effect. के भन्छ भन? Minus I effect. त भन माइनस I effect भनेको के के रहेछ भन त्यसो भए?
Electron withdrawing group.
Electron withdrawing.
Electron withdrawing group, electron withdrawing group हो। त माइनस I इफेक्टले इलेक्ट्रोन विथड्रोइङ ग्रुप हो भने मैले लेखिहालेँ electron withdrawing group, electron withdrawing group. र इलेक्ट्रोन विथड्रो होइन, इलेक्ट्रोन विथड्रोइङ ग्रुपले के गर्छ? तान्छ कि दिन्छ?
तान्छ।
तान्छ।
तान्छ। सपोज यता हेर त, कार्बोक्सिलेट आयन छ, सुन्ने होला नि कहानी, नेगेटिभलाई होइन, यो सुने होला नि कहानी, फलामले फलामलाई काट्छ, त्यस्तै नै नेगेटिभ छ भने यसले तान्नलाई ती पावरफुल भएको कम्पाउन्ड आउनु पऱ्यो कि परेन?
Yes sir.
पावरफुल भएको ग्रुप आउनु पऱ्यो कि परेन?
बढ्यो।
भने।
यसले ठ्याक्क चाहिँ यदि होइन कार्बोक्सिलेट आयनले तानिरहेछ भने ठ्याक्क चाहिँ एच प्लस निस्किन सजिलो भयो कि भएन?
हो।
भयो।
यस, एच प्लस सजिलो निस्किन गयो भने मलाई बनाएर जाऊ, यो माइनस आईले एसिडिक नेचर घटाउँछ कि बढाउँछ? त्यसो भए
बढाउँछ।
घटाउँछ।
एसिडिक स्ट्रेन्थ चाहिँ के गरिदिन्छ भन? एसिडिक स्ट्रेन्थ के गर्छ? इन्क्रिज गरिदिन्छ। के छ यहाँसम्म कसैलाई कन्फ्युजन छैन नि? प्लस आईलाई घटाउँछ, माइनस आईलाई बढाउँछ। ल भन, प्लस आईले एसिडिक नेचर घटाउँछ कि बढाउँछ भन?
बढाउँछ।
एसिडिक स्ट्रेन्थ
प्लस आईले घटाउँछ।
प्लस आइले घटाउँछ।
घटाउँछ।
घटाउँछ त भन। त्यसो भए मैले यसमा नोट लेख्दाखेरि यसरी लेख्न पाइयो। अब हेर त के लेख्ने पाउनु भयो भने है, एसिडिक स्ट्रेन्थ के भन? एसिडिक स्ट्रेन्थ है, acidic strength, acidic strength, acidic strength is directly proportional to minus I र माइनस are पनि जानिराख्ने र ठ्याक्क चाहिँ यसलाई ठ्याक्क चाहिँ इन्भर्सली प्रोपोर्सनल के भन, प्लस I र प्लस are, ठिक छ। अनि यो डाइरेक्टली प्रोपोर्सनल टु के पनि जानिराख, percentage of S character, percentage of के भन, एस क्यारेक्टर। त यो पोइन्ट पहिला जानिराख ल। माइनस are भनेको के हो?
माइनस are भनेको त्यो रिजोनेन्स हो।
रेजोनेन्स त हो, यस्तो छ के यता हेर, सपोज यो बेन्जिन रिङ छ अरे, बेन्जिन रिङबाट तानिरहेछ है, बेन्जिन रिङबाट तानिरहेछ भने माइनस are, benzene रिङलाई दिइरहेछ भने के भन्ने?
Plus R.
Plus R.
यसरी दिइरहेछ भने यसलाई प्लस are भन्छौँ। फेरि सुन, यदि बेन्जिन रिङबाट तानिरहेछ, यसैबाट तानिरहेछ के भन्ने? माइनस are, ठिक छ। यदि बेन्जिन रिङलाई दिइरहेछ भने के भन्ने? Plus R. हेर, दिनेलाई के भन्ने?
Plus R.
Plus R, तान्नेलाई के भन्ने?
Plus R.
Minus R.
Minus R.
यहाँसम्म बुझ्छौ मजाले?
Yes sir.
Yes sir.
मलाई भन, माइनस I र हेर, माइनस I र माइनस आरले बढाउँछ किनकि कार्बोजाइलेट एनायनले तानिदिन्छ, स्टेबल बनाइदिन्छ, र प्लस I र प्लस आरले के गर्छ?
स्टेटमा
घटाउँछ। के गराउँछ? घटाउँछ। ल एस क्यारेक्टरको मतलब मैले के भने होला भन त?
sp3 hybridized carbon
सुन सुन सुन, यस एस क्यारेक्टर भनेको के के हुन्छ भन त? एसपी, ल भन, sp2, अर्को चाहिँ के भन?
P2
sp3।
sp3
थाहा छ? एसपीमा एस क्यारेक्टर कति हुन्छ थाहा छ? 50%।
50%.
पर्सेन्ट। sp2मा कति हुन्छ एस क्यारेक्टर? 30।
0.3।
30।
33.3.
यस। अनि sp3मा के हुन्छ? 25%।
25.
जसको धेरै एस क्यारेक्टर हुन्छ नि त्यो मोर एसिडिक हुन्छ। जसको ए म्युट गर्नु त बाबु, के रे भाइ रे भाइ, ल भन, 50% छ भनेर त 50% छ भने एस क्यारेक्टर धेरै छ, धेरै भनेको मोर इलेक्ट्रोनेगेटिभ हुन्छ र मोर नेगेटिभ छ भने मोर एसिडिक हुन्छ जानिराख्ने। त्यही भएर एस क्यारेक्टरमा मलाई बताइदेऊ न, एसपी भनेको ट्रिपल बन्डेड हो कि डबल बन्ड हो भन?
sp triple.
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 Triple bond sp, triple bond छ भने के भन? SP. Double bond भन sp2,
SP. sp2.
2
single bond छ भने sp3।
sp3.
3.
Alkane, alkene,
Sir.
Alkyne.
Sir, के भन्छ, अल्काइन बढी एसिडिक हो कि अल्कोहल?
अब यसमा पनि कम्पेयर गर्ने हामी यता चाहिँ हेर्दाखेरि अल्कोहललाई किनभने हाइड्रोजन बन्डिङ छ, त्यही भएर ठ्याक्क चाहिँ अल्कोहललाई दिन्छौँ। अस्ति पनि तिमीले क्वेसन सोधेको थियौ,
सर, हिजो क्वेसन आएको थियो, त्यसमा त रङ भइहाल्यो।
भइहाल्यो। ल त्यो क्वेसन्स के थियो र एकचोटि म हेर्छु। ठ्याक्क चाहिँ अल्कोहल र यसमा हेर्दाखेरि अल्कोहल प्रायोरिटी दिनु लास्टमा त्यो आउने हो कि?
अनि सर, एल्कोहल बढी एसिडिक हो कि कार्बोक्सिलिक एसिड कि
अल्कोहल
ए बालकहरू
बेन्जोइक एसिड?
कार्बोक्सिलिक एसिड हुन्छ नि त सर।
ल यता हेर।
एसिडिक त्यो अर्डरमा हेरेपछि
हो, किनभने यस्तो छ
सर, फेनोल अनि कार्बोक्सिलिक एसिडमा कुन हो?
कार्बो
अरे फिनोल र कार्बोक्सिलिक फर्मिङ फेरि यसमा कसले हेरिरहेछौँ त्यो हो कि बुझिरहेको?
4 4
अर्डर हेरे भइहाल्छ नि सर यसको त।
अर्डर छ, तिमीलाई अर्डर लेखाइदिन्छु। ल नेक्स्ट क्लासमा तिमीलाई अर्डर याद गराइदिन्छु, हुन्छ नि त्यो?
हुन्छ सर।
भइरहेको छ भने नेक्स्ट क्लासमा निकालेर ट्रिक बनाएर म तिमीहरूलाई सिकाइदिन्छु।
सर सर सर
हजुर हजुर।
यो एसिडिक एसिड त्यो के डिसोसिएसन कन्सट्यान्टसँग पनि डाइरेक्टली प्रोपोर्सन हुन्छ होइन?
अरे भाइ धेरै कुरा फ्याक्टरहरू पनि हुन्छ, कहिले काहीँ यो डिसिसन्स गर्छ, त्यो त पिके भ्यालु होइन रे भाइ, के भ्यालु
के अनि पिकेए भ्यालु त्यो
त के जसको छ त्यो मोर एसिडिक, जसको पिके सरी यस्तो हुन्छ क्या त्यसमा नि डाइरेक्टली पनि हुन्छ। यो पिके भनेको इन्भर्सली हुन्छ, जसको पिके भ्यालु कम हुन्छ, मतलब पिके भ्यालु कम भनेको के भ्यालु धेरै हुने हो के,
4.
हो।
Yes.
त्यही त भनिरहेको छु। जसको केए भ्यालु छ धेरै त्यो मोर एसिडिक, जसको के भ्यालु कम छ त्यो पनि more acidic.
Acidic. Yes. Inverse.
खाले त हाम्रो सोध्दैछैन होइन सर? त्यस्तो खाले पनि सोध्छ।
सोध्छ तिमीलाई त्यही त हुनुपर्ने। हेर न, म त यही कुराहरू गर्छु, जस्तै अल्कोहलमा हेर न, जस्तै यो फर्मिक एसिड होइन, फर्मिक एसिड सबभन्दा मोर एसिडिक हुन्छ, बुझिरहेछौ? इभन बेन्जोइक एसिड भन्दा नि मोर एसिडिक हुन्छ, यो पिकेए कम भएको कारणले। अनि सिमिलरली हेर, यदि आरसिओएच राखिरहेको छौ भने ल हेर त, आरमा यो दिने ग्रुप हो कि होइन?
हो।
Releasing group.
त it means acidic nature घटाउँछ कि घटाउँदैन? घटाउँछ। यो बेन्जोइक एसिड छ नि, बेन्जोइक एसिड यता हेर न, बेन्जोइक एसिड छ भने यसको लोन पेयर जुन छ नि यहाँ यसमा जानुपर्ने हो, त्यही भएर मोर एसिडिक हुनुपर्ने हो किन? तर यो बेन्जोइक एसिड चाहिँ अरू कार्बोक्सिलिक होइन, यो अरू कार्बोक्सिलिक एसिड भन्दा मोर एसिडिक हुन्छ, एक्सेप्ट कुन? फर्मिक एसिड। फर्मिक एसिड सबभन्दा कार्बोक्सिलिक एसिडमा सबभन्दा धेरै, त्यसपछि यो बेन्जोइक एसिड, त्यसपछि यो एसिडहरू आइदिन्छ। बुझ्यो?
मिथाइल अल्कोहल जस्तै सर।
हो, मिथाइल अल्कोहल भनेको अरू अल्कोहल भन्दा मोर एसिडिक, बुझेर छौँ? अरू अल्कोहल
अनि फेनोल भन्दा पनि बढी हुन्छ होइन सर?
ग्यास फिनल भन्दा नि, इभन पानी भन्दा नि,
Yes sir.
बुझ्यो? ल यस्तै कम्पेयर गर्छौँ।
Yes sir.
ल यसमा के जाने भन त, एसिडिक स्ट्रेन्थ केसँग डाइरेक्टली प्रोपोर्सनल छ भन? Minus I minus
Minus I minus R
अनि इन्भर्सली प्रोपोर्सनल टु के हुन्छ?
plus I plus R.
Plus R.
अनि directly proportional to
S character.
Percent
Percentage of S character.
which is more acidic?
SP.
SP.
SP वाला। कुन वाला रे? एसपी वाला। ल अनि यसको क्वेसन चाहिँ नेक्स्ट क्लासमा सुरु गर्छौँ। त यति जाने राख, प्लस आईले घटाउँछ, माइनस आईले बढाउँछ। प्लस आईले अनि थाहा छ, अनि यो प्लस I र माइनस I तिमीले जिओसी कुन सरले पढायो होइन, कतिको थाहा छ, म यहीँ लेखिदिइरहेको छु ल। अनि जाने अल्काइल ग्रुपलाई होइन, यसको example generally alkyl group, alkyl group होइन, अल्काइल ग्रुप भनेको के रहेछ? प्लस I effect जाने राख्ने। ल यसमा ठ्याक्क चाहिँ जाँदाखेरि माइनस आईको जाने राख्दाखेरि CF3 NO2, अनि यहाँ हेर त यो NO2 अनि यो CN, त्यसपछि यो फ्लोरिन, क्लोरिन, ब्रोमिन, आयोडिन र फिनाइल। ल यति जानिराख। ल यो माइनस I हो। FON भएको कम्पाउन्डहरू जेनरली माइनस I हुन्छ, बुझ्यो? त यो जिओसीमा पढ्नु पर्ने, मैले यहाँ लिङ्क गरिदिएको।
CF3 के हो सर नाम?
के रे बाबु?
Trifluorocarbon CF3।
यस। ल नेक्स्ट क्लासमा आउँछौँ भने यसको बेसिसमा क्वेसन्स गर्छौँ, हुन्छ नि?
अच्छा।
हजुर।
सर, हाम्रो ब्रान्चिङ बढ्दाखेरि पनि एसिडिक नेचर इन्क्रिज हुन्छ है?
अब के छ यस ब्रान्चिङ गर्दाखेरि यस्तो हुन्छ कि होइन, के को अल्काइल ग्रुपको ब्रान्चिङ बढ्यो भने कहाँ घटिहाल्छ नि। अल्काइल ग्रुप भनेको ब्रान्चिङ त्यो म भन्छु, तर यस्तो छ के टाँसेछ त्योमा हुन्छ कि।
अल्काइलको
ल ब्रान्चिङ मैले फ्लोरिन टाँसिदिएको छु, तिन तिनवटा फ्लोरिन टाँसेँ भने त तान्ने इफेक्ट कतिवटा छ?
तिनवटै।
थ्री।
एकजनाले सल्फरसँग तान्छ कि तिनजनाले?
तिनजनाले।
त तिनवटा जहाँ ह्यालोजन छ त्यो मोर एसिडिक हुन्छ होइन त? तर सी ग्रुप आइदियो रे, त सिएसहरू त दिइरहेछ नि, झन् तिनजनाले सपोर्ट गरिरहेछ, त निस्किन एस प्लसलाई गाह्रो कि सजिलो?
हो। गाह्रो।
त ब्रान्चिङमा यो हेर्नुपर्छ कुन ग्रुप टाँसेछ, त्यसको बेसिसमा हामी डिसाइड गर्न सक्छौँ के।
गाह्रो। हुन्छ।
ल नेक्स्ट क्लासमा टन्ने क्वेसन्स गर्छौँ, don't worry के। ल have a good day सबैलाई, bye bye.
Bye sir.
Bye sir.
Have a good day, sir.